सो फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। अनि आज चाहिँ धेरै लङ लङ टाइम पछि म भ्लग लिएर आउँदैछु। धेरै भयो कि नआएको, पहिलेबाट भ्लगहरू चाहिँ बनाइरहेको थिएँ, अहिले चाहिँ धेरै भयो भ्लग लिएर नआएको। अनि आज चाहिँ चैते दसैँ, सबैजनालाई ह्याप्पी चैते दसैँ। अनि आज के कस्तो हुन्छ सबै देखाउने छु हजुरलाई। आज हाम्रो इक्जाम पनि छ आज चाहिँ, अनि इक्जाम दिन जानुपर्ने हुन्छ। अहिले के कस्तो हुन्छ सबै देखाउँछु हजुरलाई, हेर्दै गर्नु होला। अहिले चाहिँ हामी पसलमा हिँडेको मासु लिन र मासु। सो एभ्रिवान, अहिले चाहिँ मासु लिएर फर्केको हामी चाहिँ तरकारी लिएर। अनि बहिनी चाहिँ यहाँ चाहिँ प्याज मासु। अनि गाउँ चाहिँ राम्रै देखेको छैन कि पछाडि बिहानको घाम भर्खर सूर्य उदाउँदैछ, त्यही भएर घामले चाहिँ केही देखेको छैन। उता उता अँध्यारो देखेको छ। पानी चाहिँ लगातार परेको छ। अहिले चाहिँ के भन्दाखेरि पानी चाहिँ एक हप्ताभन्दा बढी भइसक्यो, पानी लगातार परेको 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 छ। हात नदेखियो होला भने परेको परे परेको परेको छ पानी। अनि त्यही भएर यता यता गाउँ नि राम्रोसँग क्लियर देखेको छैन कि, क्लियर देखेको छैन, गाउँ क्लियर देखेको छैन, मनदेखि देखेको छैन पानी। भर्खर घाम गएको कि माथि। अनि अहिले चाहिँ लिएर हिँडिसक्यौँ। बाटो चाहिँ उता सल्यान धेरै टाढा नै आउनुपर्छ। हामी चाहिँ तरकारी चाहिँ बजारतिर नि गइनँ, बजारतिर जानु बजार नि टाढा छ। अनि यस्तो छ जिन्दगी, घुमाउँ फिरो, पढाइ छ, पढाइसकेको भए नि अब यस्तो हुन्थ्यो, अब यस्तो घुमघाम, अब जता बस्यो नि जता जे गरे नि हुन्थ्यो। अब काम पनि छ, ए पढाइ पनि सकेको छैन, सरी पढाइ पनि सकेको छैन। बहिनीको हालत लिएर हिँड्यो, काम पनि सकेको छैन। यस्तै छ जिन्दगी, एक्लो छु म, एक्लो भएछु क्या आजकल म, धेरै फरक भएको एक्लो। अझ यहीँ हिँडिराखेको छौँ हामी चाहिँ। अब घर चाहिँ अब आउन धेरै छैन। अब माथि कस्तो हात गलो यार, ए बा फेरि गएर भाइलाई पनि लगेर जानु छ, बोर्डिङ जाने हो, बोर्डिङ लगेर भाइलाई बोर्डिङ लगेर। अनि हाम्रो चाहिँ इक्जाम 11-12 बजीबाट सुरु छ हाम्रो इक्जाम। अनि फेरि हाम्रो इक्जाम दिन जानुपर्ने हुन्छ, भाइलाई लगेर लिएर आउँछु। यस्तै छ अब क्या, एउटा मान्छे छैन मेरो साथी, त्यही भएर म एक्लै अब हिँड्दैछौँ। यता नि पुरै बन्द, केही देखेन बिहानको घामले। अहिले चाहिँ बाटो हिँड्यौँ घर घर। अनि पहिले सुरुमा नि भनिसकेँ मैले, सबैलाई ह्याप्पी चैते दसैँ। हामीलाई चाहिँ टिका लगाउनु हुँदैन, नभए टिको सिको अब लगाइदिन्थ्यो अरे, अब टिका लगाउनु हुँदैन। अब गर्ने ओ बा हात गलका
यो चाहिँ सम्झनाको लागि, मेरो यादको लागि।
के अरे
मैले पनि भनेको
यो चाहिँ मेरो याकको लागि।
हुन्छ नि, यो चाहिँ मेरो आफ्नै लागि भनेर गर्ने
लाली गुराँस नि कस्तो भयो एकैचोटि हऱ्यो है। किन एकैचोटि भएछ र हाम्रो दुईटी पनि। सो गाइस, अब चाहिँ घर आउनु लाग्यो, साह्रै गयो नि दिदीले के भन्ने है। अब हिँड्न त हिँड्यो। So everyone, सबैले ह्याप्पी चैते दसैँ।
भकी भवानी।
अनि चाहिँ दुगेरको लास्टै गाह्रो क्या। यो 9 बजे भाइ लजान्छ, अहिले 8:30 भइसक्यो। ओ
有人。
भ्लग बनाउनु छोडेको नि धेरै भयो, भ्लग बनाउने आउँदो रहेछ हौ मलाई त। के यस्तो भएको म? रु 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 रु। सो एभ्रिवान, अब आजको भिडियो चाहिँ यति नै भनौँ। आजको भिडियो चाहिँ यति इन्जोय भयो, राम्रो भयो, रमाइलो भयो। त्यही पसल गरेर त आएको हो नि, अरू त के हो। आजको लागि यति नै। भिडियोमा मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब। कस्तो आउँदै आउन्न। भिडियो मन परेमा लाइक, सेयर, भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दा मेरो दुई चार शब्द एन्ड गर्न चाहन्छु। धन्यवाद। सो गाइस, ल।
त्यो ऊ जर्सी पोज भन्छ क्यामेरामा।
ओके। सो गाइस, आजको लागि नै यति नै। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। बाई, फेरि अर्कोचोटि